दर्शकवृन्द नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कान्छीको गर्लफ्रेन्डले चाहिँ उसको भाइलाई फोन गर्छ र के भो भन्छ, किन फोन गरेको भन्छ। अनि उसको गर्लफ्रेन्डले त किन फोन गर्नु नि, हजुरको धेरै याद आयो त्यही भएर मैले फोन गरेको भन्छ। अनि फेरि उसको बोयफ्रेन्डले चाहिँ होइन, किन लाज हुँदैन, आफ्नो मेरो घरमा आएर नि त्यस्तो हालतमा बिबी बनाउनेलाई अब चाहिँ मेरो याद आयो भन्छ। अनि फेरि मेरो बुवाको त्यस्तै स्वभाव छ, अब मेरो बुवा नरिसाउनु न, म हजुरलाई धेरै माया गर्छु, म हजुर बिना बाँच्नै सक्दिनँ भन्छ गर्लफ्रेन्डले। अनि बोयफ्रेन्डले म बाँच्न नसके मरे भइहाल्यो नि त, यस्तो नौटङ्की मलाई मन पर्दैन, कसलाई सुनाएको भन्छ। अनि उसको गर्लफ्रेन्डले म साँच्चै नै माया गर्छु, म नौटङ्की गरेको होइन, हजुरको लागि जति कुर्नु पऱ्यो नि कुर्छु, यो जीवनमा म केही गर्नु बे गरिहाल्यो भने पनि हजुरको बाहेक कोहीसँग म गर्दिनँ भन्छ। अनि म तिमीसँग जोड्नै चाहन्न भन्छ उसको बोयफ्रेन्डले। म बुवा आमाले दाउ भाउजूलाई भाउजूको माइतीबाटले कहीँ धेरैदेखि तनाव दिइरहेछ, म हजुरसँग परिवारसँग तिम्रो माइतीसँग बुवा आमाले दुःख दिएको हेर्न सक्दिनँ म भन्छ। जहाँ म आउन जाँदा त पछि बिहे गर्छु भन्छ, यस्तो बबालमा चाहिँ बाउले यति हाम्रो पछि बिहे भइहाल्यो भने हाम्रो सम्बन्धमा खटपट आउला, केही तलमाथि होला, झै झगडा होला, त्यो बेला चाहिँ तिम्रो बाउले के गर्छन् होला, हँ, यस्तो बाउको छोरीसँग मैले बिहे गर्छु भन्छ। अनि उसको बारेमा हजुर हेर्नुहोस् आमा सबै त्याग्न सक्छु भन्छ। उसको वाइफले अँ पर्दैन पर्दैन, म बाउ आमालाई त्याग्नु पर्दैन, बाउ आमालाई त्याग्नुभन्दा विचार गर्नु, आमालाई के भन्नु, बाउलाई चाहिँ बरु आफ्नो रिस घमण्ड त्याग्नु भन्नु। सबैको जमाना परिवार जस्तो सोझा हुँदैन, अकालमा पनि तिम्रो बाउलाई मारिदेलान्। अब केटी मान्छे भएकोमा केटाहरू माग्न आइहाल्छ नि, अनि अरू केटा पनि माग्नु होला, बिहे नगर्ला, अनि तिम्रो बाउ चाहिँ सबसँग न्यु खोज्नु जाला। त्यही भएर तिम्रो बाउको ज्यान बचाउनु मन छ भने राम्रोसँग सम्झाएर राख भन्छ। अनि उसको गर्लफ्रेन्डले हवस् हजुर हवस्, बुवा र मम्मीलाई म राम्रोसँग सम्झाउँछु, यो विषयमा चिन्तै नगर्नुहोस्, तर म हजुरबाट चाहिँ टाढा हुन सक्दिनँ भन्छ। अनि उसको ए भगवान्, यो टाढा नगर्नु सक्नु के हो नि, त्यति मात्र नआउँदो हो, एकान्तमा दुई भागको कुरा हो, त्यही नराम्रो भएको त छैन नि भन्छ। हामी बिचमा त केही त सम्बन्ध पनि त छैन नि, अब कति धेरै माया गर्छु कति विश्वास गर्छु भनेर छोडेर गएँ, अब तिमी जस्तो विश्वास गरेर मैले तिमीसँग माया गरेको छु, मलाई त बुवा आमाले कान्छा बिहे गर्नुपर्छ भनेर भनेर मात्रै तिमीसँग बिहे गर्छु भनेको, तर अब कुरा अर्कै भइसक्यो, तिम्रो र मेरो सम्बन्ध कुनै हालतमा त अब जोडिन सक्दैन भन्छ। ल ल ठिक छ भन्छ, त्यसो भने म मरिदिन्छु भन्छ। ल हवस् त आजलाई भिडियो यति नै।